मत विभाजनको बेला संसदबाट भाग्नु भनेको त योभन्दा ठुलो मजाक र योभन्दा संसदको चाहिँ अपमान के हुन्छ?
यसै गरी पछिल्लो समय आज बस्ने भनिएको बैठकको विषयमा हामीसँग नेकपा माओवादी पार्टीको तर्फबाट यो प्रदेश सभाका लागि चाहिँ सचेतक समेत रहनुभएका इन्द्र आङ्गुक हुनुहुन्छ, पूर्व मन्त्री समेत रहिसक्नुभएका र मुख्यमन्त्रीको दावेदार समेत समाचारहरूमा आएको कुरालाई लिएर मैले यहाँसँग प्रश्न गरिहालेँ। जस्तै आज मुख्यमन्त्रीज्यू 5:30 बजे बस्ने भनिएको बैठकमा आउनु भएन, 8 बजेको लागि समय थियो, फेरि पनि यो रातिको 10 बजेसम्म पनि अहिलेसम्म आउनुभएको छैन र अहिलेको सूचना प्राप्त गर्दाखेरि भोलि 11 समयको बैठक छ। मुख्यमन्त्री हिकमत कार्कीलाई के सन्देश दिनुहुन्छ?
अनि यो त संसदीय व्यवस्थाकै भद्दा मजाक भयो होइन? उहाँले आफै विश्वासको मत दिएर मागेर त्यस पछाडि मत विभाजनको बेला संसदबाट भाग्नु भनेको त योभन्दा ठुलो मजाक र योभन्दा संसदको चाहिँ अपमान के हुन्छ? त्यस कारणले गर्दाखेरि यो व्यवस्थाप्रति चाहिँ मुख्यमन्त्रीको र एमालेको चाहिँ बुझाइ कस्तो रहेछ र त्यो धारणा कस्तो रहेछ भने यो पुष्टि भएछ। त्यस कारणले गर्दा उहाँ एक रात भए पनि एक दिन भए पनि सत्तामा टिक्ने, सत्तामा टिक्नको निम्ति चाहिँ अनावश्यक हरकतहरू गर्नको निम्ति चाहिँ जुन समय लिन चाहनु भएको छ यो असाध्यै गैर संसदीय र चाहिँ एउटा राजनीतिक दलले गर्ने चाहिँ सामान्य व्यवहारभन्दा चाहिँ अब फरक भएको छ। त्यस कारणले गर्दाखेरि यो त जति भर्सना गरे पनि कम हुन्छ।
भोलिसम्मको लागि तपाईँहरूले समय दिनुभएको छ 11 बजेसम्मको लागि। भोलिको यो संसदीय व्यवस्थाको यो प्रणालीमा, यो प्रक्रियामा के के हुन सक्छ त्यो जानकारी गराइदिनु।
होइन, हामीले त यसमा असहमति राख्नु सभामुखज्यूलाई प्रष्टैसँग चाहिँ संसद कन्टिन्यू होस्, निरन्तर होस् संसद, र चाहिँ संसद निरन्तर भएर चाहिँ आज नै मत विभाजन गरेर छिनोफानो होस् भनेर भन्नुभयो। तर कम्तीमा सभामुखज्यूले एकपटकसम्मको निम्ति चाहिँ उहाँहरूलाई अवसर दिउँ, मेरो चाहिँ विवेकपूर्ण निर्णय तपाईँले पर्खिदिनुहोस्, मानिदिनुहोस् भनेर उहाँले आग्रह गरिसके पछाडि हाम्रो असहमतिका बावजुद पनि सभामुखले भोलि 11 बजेको चाहिँ समय लिनुभएको छ। मलाई के लाग्छ भने अब भोलि त 11 बजेभन्दा उता यो विषय जानु हुँदैन।
र अन्तिम प्रश्न, जनता समाजवादी पार्टीको तर्फबाट तटस्थ बस्नुभएको मान्यज्यूले भोलिको समयमा अर्को यो सूचना के आइरहेको छ भने एकजना गैर सांसदलाई र एकजना सांसदलाई मन्त्री दिने, त्यसको लागि लबिङ चलिरहेको छ, उतातिरबाट पनि कुरा आइरहेको छ। जसपा तटस्थ नै बस्छन् भन्ने कुरामा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
होइन, जसपा हाम्रो सङ्घीय केन्द्रीय गठबन्धनमा पनि छ, त्यति मात्रै होइन, हामीसँग त अझ समाजवादी मोर्चामा पनि उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यहाँको परिस्थितिमा कम्तीमा तटस्थ बस्दाखेरि नै जनभावना र अहिलेको आन्दोलनलाई सम्बोधन हुन्छ भन्ने अर्थमा उहाँहरू तटस्थ बस्नु भएको छ। उहाँहरू चाहिँ सत्तारूढ गठबन्धन नै हो, केन्द्रमा पनि प्रदेशमा पनि, र भोलिको दिनमा नयाँ सरकार निर्माणमा हामी फेरि सँगै एकै ठाउँ हुन्छौँ।
हस्, धन्यवाद। हस् दर्शकबिन, रातिको यो करिब मैले यहाँलाई जानकारी गरौँ, राति 10 बजेको समयको विषयमा यो हामी प्रदेश सभा सदस्य बाहिरको यो रिपोर्टिङ देखाइरहेका छौँ र भोलिको संसदीय व्यवस्था मार्फत भोलिको यहाँको अवस्था कस्तो रहनेछ त्यो भोलि मात्रै अब हामी बुझ्नेछौँ। यद्यपि यो रस्साकसीका बीच आजको रात भनौँ न यो राजनीतिक दलहरूको लागि एउटा कष्टपूर्ण रात पनि हुन्छन्, किनभने कसैको मुख्यमन्त्री पद जान सक्ने र रहन सक्ने एउटा सम्भावना रहेको यो रात रहनेछ। लाइभ न्युजका लागि क्यामेरा पर्सन कपिलेश्वरका साथ सोनु कुमार दास, प्रदेश सभा कोशी प्रदेश सभा भवन, विराटनगर। समाजवादी पार्टीको तर्फबाट पूर्व मुख्यमन्त्री समेत रहनुभएका राजेन्द्र राई र उहाँले एउटा खुलासा यो पनि गर्नुभएको छ कि अहिले विशेष गरी आधा घन्टाको समयमा उहाँले राजीनामा दिनको लागि चाहिँ यो समय लिनुभएको छ भनेर उहाँहरू पूर्व मुख्यमन्त्री राजेन्द्र राईले अभिव्यक्ति दिनुभएको छ। हामी यो निरन्तर अपडेटमा छौँ, यो विशेष रिपोर्टिङ रहेको छ। लाइभ न्युज रफ्तारका लागि क्यामेरा पर्सन कपिलेश्वरका साथ सोनु कुमार दास, विराटनगर।